एउटा कुरा त यो पछिल्लो परिस्थिति जुन राजनीतिक घटनाक्रमहरू भए र विशेष गरेर हामी नयाँ भनौँ चाहिँ जसरी एक ठाउँमा उभिएर जाने भन्ने हाम्रो निर्णय अलिकति छोटो समयमा भयो, त्यसले हामीलाई अलिकति तयारीमा हाम्रो समय नपुगेको जरुर हो। र हामीले के पनि भनेका छौँ भने अहिले सार्वजनिक चासोमा आउनुभन्दा अगाडि नै हामीले यो चाहिँ रिभ्यू गर्ने टाइम हुन्छ भन्ने कुरालाई मध्यनजर राख्दै अहिले चाहिँ, किनभने तपाईँले थाहा पाउनु कुलमानजीसँग त हामीले 11th आवरमा गरेको हो नि त, उता सूची बुझाउनु छ, यता हामी सहमति गर्दै थियौँ। यी विभिन्न कारणहरूले गर्दा हामीले चाहिँ त्यहाँ केही समस्या भयो भने हामी हेर्न सकौँला भनेर हामीले भनेकै छौँ। रासोपासँग विधि छ, विधिभन्दा बाहिर कुनै हालतमा रासोपा जाँदैन। परिवारवादमा रासोपा स्पष्ट छ, विधानले नै दिँदैन। कथम कदाचित यी सबै विधिहरू नाघेर कोही चाहिँ जानु नै भएछ भने पनि राइट टु रिकलको व्यवस्था रासोपाको विधानले गरेको छ। त्यो अभ्यास हामीले अघिल्लो प्रतिनिधि सभामा गरेकै हौँ। त्यसले गर्दाखेरि हामी सचेत छौँ। तर यो समयले गर्दाखेरि हामीले यो अझै 2 दिन अरू पनि केही विवादहरू छन् कि अझै केही पनि आउँछन् कि भनेर हामी वेट गरिरहेका छौँ। यो 2 दिनमा हामी देखिएका जति पनि जायज गुनासोहरू छन् सबै सम्बोधन गर्छौँ। हामीले बोक्नुपर्ने एउटा पनि मान्छे छैन, पार्टीले एउटा कोही मान्छे छैन, किनभने विधानले नै यसलाई स्पष्ट पारेको हुनाले साथीहरूलाई म निर्धक्क हुन्छु। तर यो लोकतन्त्रको एउटा सुन्दरता यो हो कि गुनासोहरू आउन थालेको छ, आएपछि त्यसलाई अझ सहजीकरण, त्यसलाई समाधान गर्न सहजीकरण हुने जुन एउटा लोकतान्त्रिक अभ्यास अहिले हामीबाट सुरु भएको छ, यो खबरदारी हाम्रो लागि सुवर्ण अवसर हो। म खबरदारीका लागि धन्यवाद दिन चाहन्छु। तर कुनै त्यस्तो समस्या आउनेवाला छैन। हामी 2 दिन अझै कुरिरहेका छौँ।